नमस्कार, यो बर्जु गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 2 को बीचमा रहेको यो टेङ्ग्रा खोलाको यो पुल हो। टेङ्ग्रा खोला बगिरहेको छ, पानी परेको छ। यो पुल वर्षौंदेखि मर्मतको माग गरिरहेको थियो। धेरै जनताहरूको माग थियो, अनुरोध गर्यो गाउँपालिकासँग, तर गाउँपालिकाले चाहिँ अब कहाँसम्म गर्यो भने यहाँनिर त्यसमा चाहिँ गिट्टी बालुवा र बोल्डरयुक्त ठुलो ठुलो बोल्डरहरू छ, त्यो यस ठाउँमा चाहिँ हालिदिएको छ। तर चाहिँ यहाँनिर कहिले पनि मिलाउने काम नगरेको हुँदा गिट्टी हालेर पनि गाउँपालिकाको बजेट खर्च भए पनि आम जनतालाई चाहिँ झन खतरा चाहिँ बढाइदिँदो रहेछ। अब हेर्नुहोस्, यसमा चाहिँ पार गर्दै जाँदा बोल्डर आउँछ, फेरि खाल्डो भयो, फेरि त्यहाँ टुटुल्को सानो सानो पहाड जस्तो भयो। अब यसले गर्दाखेरि चाहिँ झन खतरा बढेको छ। त एक त हाल्दै नहाल्ने, हाले पनि लेबर लगाएर कुनै मेसिन लगाएर मिलाउने काम नगरेको हुँदा यहाँनिर चाहिँ खतरा बढेको छ। तसर्थ अब यहाँ हेर्नुहोस्, यो यहाँ खाल्डो भयो, यहाँ यो गिट्टी भर्खर हालियो, यो पहाड जस्तो देखियो। यसलाई चाहिँ मिलाएर यो पानी भएको ठाउँमा हालिदिएको भए कति राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। तर चाहिँ उसले चाहिँ अब कुनै हार्दिक रूपले काम नगरेको हुँदाखेरि जनताले करायो, हाल त दिए, हाली त दिए, नमिलाए पनि हुन्छ। यसरी नमिलाएको हुँदा यात्रीहरूलाई निकै यहाँनिर डरलाग्दो अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि गाउँपालिकाको बजेट चाहिँ सञ्चालन अन्तिम पास गर्ने काम चाहिँ प्रशासकीय अधिकृतले गर्दछ। प्रशासकीय अधिकृत अब लाखौँ रुपियाँ महिना सुख सुविधा यहाँ बसेर खान्छ, नाम चाहिँ नेताहरूको लगाइदिन्छ। त प्रशासकीय अधिकृतको पनि यसमा ठुलो हात हुन्छ, गल्ती हुन्छ। यहाँनिर चाहिँ एउटा दुईवटा लेबर लगाइदिँदाखेरि त्यहाँनिर हुन्थ्यो, तर त्यहाँ बजेटमा पारेको हुन्छ। यस कारणले गर्दाखेरि सबै जनताहरूलाई अनुरोध गर्दछु, हामी गाउँपालिकामा पनि गएर यो प्रक्रिया बन्द गरौँ कि गिट्टी हालिदिने तर नमिलाउने, अब झन् खतरा बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि यो जनताको लागि धेरै नराम्रो कुरा भएको छ। बर्जुवासीहरू सबैजना जागौँ, उठौँ। यो पैसा हाम्रो बर्जु गाउँपालिकाको, कसैले व्यक्तिले दिएको होइन, दिए पनि आएर यहाँ फालिदिएको छ, मिलाएको छैन। यस कारणले गर्दाखेरि यसलाई चाहिँ हृदयगम गरी आफ्नै ठाउँ सम्झी सबैले त्यो गर्नु सक्रिय रूपमा लाग्नुभयो भने हुन्छ, नत्र भने यो क्रम प्रशासकीय अधिकृत, यी गाउँपालिका अध्यक्ष, यी सम्पूर्णको यो गल्तीको कारणले गर्दाखेरि बेवास्ता भइरहेछ। अब हेर्नुहोस् कसरी मोटरसाइकल यहाँ अप्ठ्यारो गरी आउँदैछ, कस्तो खतरा बाटो छ यहाँ, यस्तो किसिमको भइरहेको छ। त्यस कारणले गर्दाखेरि यत्रो चल्तीको बाटो छ, त्यसले गर्दा ल म अन्तमा प्रशासकीय अधिकृत गाउँपालिकालाई चाहिँ यसलाई लेबर ल्याई या मेसिन ल्याई सम्याई सुकिलो मुकिलो पारिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।